सबैभन्दा पहिले सम्पूर्णलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस च्यानलमा साहित्यिक रचना सम्बन्धी भिडियो अपलोड गरिने बाचा गर्दछु। अहिलेको समयमा संसारभरि नै कोभिड-19ले विश्व महामारीको रूप लिइरहेको सर्वविदितै छ। यसबाट अछुतो हामी पनि रहन सकेका छैनौँ, अर्थात् हाम्रो देश पनि रहन सकिरहेको छैन। हाम्रो देशभरि नै यसको विकराल रूपले दिनौँ दसौँ हजारभन्दा बढी सङ्ख्यामा सङ्क्रमित भइरहेका छन् भने सयौँले दिनौँ ज्यान गुमाइरहेको अवस्था छ। यस अवस्थामा आम नेपालीको जीवनको रक्षा कसरी गर्ने भन्ने कुराको चासो सरकारले लिनुपर्थ्यो, तर सरकारले चासो लिइरहेको छैन। ठिक यसको उल्टो हाम्रो सरकार, अर्थात् हाम्रो सरकारमा बसेका सरकारका आफूलाई ठेकेदार ठान्नेहरू आफ्नो व्यक्तिगत स्वार्थमा र पद जोगाउन हात धोई लागि परेका छन्। यो कुरा सम्पूर्णमा अवगत नै छ। यस्तो हाम्रो देशको परिस्थिति अनुसारको मैले गजल रचना गर्ने कोसिस गरेको छु। यो गजललाई आम नेपालीमा समर्पण गर्न चाहन्छु। बालुवाटार कामधेनुको मोलतोल हुँदैछ आज, बालुवाटार कामधेनुको मोलतोल हुँदैछ आज। गाउँ बस्ती भोक रोग शोकको पीडामा रुँदैछ आज, गाउँ बस्ती भोक रोग शोकको पीडामा रुँदैछ आज। बालुवाटार कामधेनुको मोलतोल हुँदैछ आज। जनमतको अपमान गरी अराजकता फैलिँदा, जनमतको अपमान गरी अराजकता फैलिँदा शीतल निवासमा नियम संविधान कुँदैछ आज। गाउँ बस्ती भोक रोग शोकको पीडामा रुँदैछ आज। अरूले कोरोनाको खोप खाद्यान्न उपलब्ध गराउँदा, अरूले कोरोनाको खोप खाद्यान्न उपलब्ध गराउँदा मेरो मुलुकमा अहम दम्भ निरङ्कुशले छुँदैछ आज। गाउँ बस्ती भोक रोग शोकको पीडामा रुँदैछ आज। उपचार नपाई दिनौँ प्राण गुमाइरहेको बेला, उपचार नपाई दिनौँ प्राण गुमाइरहेको बेला उच्च पदस्थ नेता निवासमा भ्रष्टाचार चुँदैछ आज। गाउँ बस्ती भोक रोग शोकको पीडामा रुँदैछ आज। जनताको भोटले अवश्य सराप्नेछ एक दिन, जनताको भोटले अवश्य सराप्नेछ एक दिन। माफी दिन पशुपतिनाथले अपराध धुँदैछ आज। गाउँ बस्ती भोक रोग शोकको पीडामा रुँदैछ आज। हस् त, धन्यवाद। अर्को भिडियो ल्याएर पुनः आउने बाचा गर्दै यस भिडियोलाई मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। हस् त, धन्यवाद।